साथीहरू, यो चाहिँ हाम्रो केर्खाबजार है, हेर्नु होला।
खिच्दैछु।
यो केर्खाबजार को दृश्य हेर्नु होला साथीहरू। म बाइकमा बसेर भिडियो गर्दैछु। हामी केर्खा बजारबाट उँधो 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 जाँदैछौँ,
पुरानो कुरो कि ल्याउनु भयो।
हेर्नु होला है साथीहरू। यो केर्खाबजार चोकबाट सिधै उँधो हामी गइरहेका छौँ, हेर्दै गर्नुहोला साथीहरू। आज नयाँ बजार यो मेरो लागि, हेर्दै गर्नुहोला साथीहरू, हेर्दै गर्नुहोला। हामी बाइकमा सरर जाँदैछौँ, भिडियो गर्दै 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 हेर्दै गर्नुहोला। यहाँबाट दुईवटा बाटा फाटे साथीहरू। अब यो एउटा कता जाने हो, एउटा कता जाने हो थाहा नै छैन।
क्याम्पा जाने, क्याम्पा
एउटा क्याम्पा जाने,
एउटा मुजुरभित्ता
एउटा मुजुरभित्र जाने, एउटा क्याम्पा एउटा मुजुरभित्र। हेर्नु होला साथीहरू है। अब यहाँबाट हामी पूर्वतर्फ लाग्यौँ है साथीहरू। यहाँ चाहिँ रिङहरू बनाउने ठाउँ रहेछ, हेर्नु होला। हामी यहाँ पूर्व लागेर फेरि उत्तरतर्फ मोड्यौँ साथीहरू, हेर्नु होला है। यो बजार केर्खाबजार को दृश्य म हेर्दैछु आज है, हजुरहरूलाई पनि देखाउँदैछु। यहाँ बजार रहेछ, सब्जी बजार, हेर्नु होला।
बन्द गर बुढा।
के अब यहाँ हेर्दै जानु होला साथीहरू, हेर्दै जानु होला है। यहाँ भिडाभिड रहेछ बाटो, जाम जाम बाटो रहेछ है,
जाम भयो, जाम जाम जाम, बाटो जाम भयो।
त्यस्तो जाम सामले छेक्दैन क्या काका हामीलाई,
भिडाभिड रहेछ यहाँ है। सब्जी बजार यहाँ हेर्नु होला केर्खाको है।
हो, यतै राखौँ भाइ, यहीँ राखौँ न भाइ, यहाँ
हाम्रो गाडीलाई त्यस्तो।
अब
अब जाने घरतिर कता राख्छ काका त्यतिकै भिडियो खिच्न।
मलाई त हौ। अनि काकालाई
यतिकै हो नि काका त, अब यतिकै हो नि
ए त्यतिकै।
के छ हौ,
काका त यतिकै हो नि।
ए म त बजार घुम्नै तल आउँछु।
यहाँ हेर्नु होला साथीहरू, उताबाट सिटी आउँदैछ, हामी यता जाँदैछौँ। यहाँ है
भिड छ यस्तो।
भिडाभिड छ। यहाँ सिरक डसनाको पसल रहेछ, यहाँ हेर्नु होला। यहाँ मनियारी चिज रहेछ। यता यी कपडाहरू रहेछन्।
कसरी रहेछ यो लुगा चाहिँ?
खोइ अब कसरी छन्,
500 रुपियाँ गोटाको ज्याकेट।
हौ ज्याकेट स्याकेट छैन, कसरी हो?
500 रुपियाँ गोटाको चाहिँ।
हजारदेखि माथि।
लु हेरौँ त एकचोटि,
हेरौँ त्यसो भए।
ल हेरौँ त। अब हामी यहाँ एकछिन कपडा हेर्न लाग्यौँ साथीहरू है।
बन्द गरौँ न त्यो चाहिँ अहिले भरे।
बन्द हुँदैन।
के गर्नु यो?
यो पेन्टलाई 300 रुपियाँ। हेर्नु होला साथीहरू, कपडा दोकान है।
कति हजार उयो पैसा त हजार 1100मा उता कस्तो दामी गराइदियो।
त्यो त हजार त महँगो हुन्छ होइन भाइ, त्यो अलिक केटाकेटीको
राम्रो मन पऱ्यो।
केटाकेटीको दाम लुगा साथीहरूको
ल काम गर्नु।
यो पनि राम्रो छ, तातो छ जाडोमा। यो राम्रो छोरी मान्छे।
तातो छ है, हो यो चाहिँ तातो छ है।
यो तातो छ, यो चाहिँ तातो छ,
यहाँ ज्याकेट कुन चाहिँ तातो छ? सब तातो ज्याकेट हो।
घर यो जाडोको लुगा सबै तातै हुन्छ।
यो पनि ठिक छ।
हेर्नु होला साथीहरू, उताबाट सिटीमा सामान लिएर आउनुभयो सब्जी बजारबाट है। आउने जाने भइरहेछ बजारमा। यहाँ ज्याकेट हेर्दै हुनुहुन्छ, हेर्नु होला, जाडोको लुगा।
अनि 5000को ज्याकेट अनि 1000 दिएको 4000 डिस्काउन्ट।
यहाँ बहिनीहरू पनि ज्याकेट हेर्दै हुनुहुन्छ।
तपाईँले के भलग बनाउनु भएको?
हजुर हजुर,
त्यो राम्रो छ, चटपटेको पनि ननिकाल्नु।
हजुरले चाहिँ के चटपटे खाँदै हुनुहुन्छ? खाजा
मस्त।
नास्ता खानुभएको? ए ल, भोक लागेपछि खानु पऱ्यो नि। हेर्नु होला है साथीहरू, यहाँ जाडाका लुगा, यहाँ
फेन्सी दोकान हो नि त, फेन्सी
ज्याकेटहरू हेर्दै हुनुहुन्छ। साथीहरूले किन्ने पनि हो कि हेर्ने मात्रै हो त्यो चाहिँ थाहा भएन है, उहाँहरूलाई पनि थाहा छ।
हेरे मात्रै पनि हुन्छ।
ए होइन, हेर्दा पनि हुन्छ नि।
अर्को
यताबाट पनि आउँदै हुनुहुन्छ बजार, हेर्दै गर्नुहोला, हेर्दै गर्नुहोला। यता चाहिँ पानीपुरी रहेछ,
अब त्यो लगाउँदा हुन्छ बुढो मान्छेले पनि।
हँ?
ए आयो 400को।
400को हेर्दा भाइ हो त्यो चाहिँ, तर पहेँलो रहेछ है, साधु भेष रहेछ।
यो फोटो पनि
हो रातो आयो फेरि। ऊ त्यसलाई चाहिँ कति हो भाइ? यो भाइ उयो यो चाहिँ कति हो?
कुरोले हान्दैन हौ। हजुर,
त्यो अर्को त्यो हो त्यो।
हो त्यो
यो 5000
हँ?
त्यसलाई चाहिँ 5000, 5000 वाला हो त्यो चाहिँ।
ब्ल्याङ्केट हो यो त, सब महँगो पर्छ नि त।
हजुर ज्याकेट त किन्नुपर्छ भाइ।
ए ज्याकेट नकिन्ने?
हेर्दै उता भाइ हेर्दैछ नि त।
यता लाउने हजुर, ब्ल्याक कलर त खोइ यो यसमै अरू ब्ल्याक कलर
ल साथीहरू, यो चाहिँ हाम्रो झापा र मोरङको सिमाना चुलाचुली गाउँ हेर्नु होला साथीहरू है। हाम्रो चुलाचुलीको गाउँ हेर्नु होला।
ए अब ढकालको घर आयो दाजु।
के
ढकाल घर चिया खुवाउँछन् अब।
ढकालको घर आइपुग्यो अरे साथी।
भागवतलाई अन्तमा पनि सत्यम परम धीमहिमै लगेर अन्त्य गरिन्छ।
ल साथीहरू, हाम्रो श्रीमद् भागवत सुन्नु होला साथीहरू है। हाम्रो चुलाचुलीमा छवि ढकालको घरमा
त्यसैले भागवतलाई सत्सङ्ग भनेर भन्ने गरिन्छ। यहाँ फेरि भागवत भगवान भन्नुहुन्छ, धर्म प्रोजित कैतवत्र परमो निर्मत्सराणं शतम् वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्।
उहाँ हुनुहुन्छ कर्ता परिवार।
श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वरः सद्यो नित्यवरोदतत्र कृतिभिः सस्सुभेस्ताक्षणा। अब दोस्रो श्लोकमा गएर भनियो हो, धर्म प्रोजित, जो व्यक्ति धार्मिक छ अनि जो व्यक्ति मच्छर स्वरूप भएको छ। मच्छर भनेको के हो? मच्छर।
मच्छर जस्तो स्वभाव भएको अरूको उन्नति, अरूको प्रगति, अरूले गरेको कुनै पनि सक्सेसलाई, सफलतालाई स्वीकार नगर्न नसक्ने। हे छिमेकीले केही कमायो भने त्योभन्दा म कम छु र अरूको उन्नति, अरूको प्रगतिमा जल्ने मच्छर जस्तो स्वभाव भएका व्यक्तिहरूले भागवत सुन्ने गर्नुपर्दछ। अनि जो व्यक्ति धार्मिक छन् तिनीहरूले पनि भागवत सुन्ने काम गर्नुपर्छ। किन? किनकि भागवत सुन्ने मनुष्यलाई जम्मा तीन किसिमका तापहरू हुन्छन्। ताप भनेको दुःख के के त भन्दा एउटा दैविक दुःख, अर्को भौतिक दुःख, अनि अर्को आध्यात्मिक दुःख। विचार गर्नुहोस् है, यी तीन किसिमका दुःख नहुने मान्छे संसारमा कोही नै हुनै सक्दैन। हामी त सुखी छौँ, म जस्तो सुख के छ र? ए फलाना त करोडौँ करोडौँ कमाएको छ, त्यो त साह्रै सुख होला नि। यो भन्नु गलत हो सज्जन। यो संसारमा सुख भन्ने कसैलाई पनि छैन। किन? किनकि संसार भनेको दुःखको आलय हो। यहाँ मनुष्य जन्म लिएर आएपछि दुःखको अनुभूति गर्नै पर्छ। विचार गर्नुहोस् है, धनीलाई पनि दुःख छ, गरिबलाई पनि दुःख छ, अङ्ग हुनेलाई, शरीरका अङ्ग हुनेलाई पनि दुःख छ, अङ्ग नहुने अपाङ्गहरूलाई पनि दुःख छ यहाँ। त्यसैले यहाँ भनियो तापत्रयोन्मूलन। मनुष्यलाई तीन किसिमका तापहरू हुन्छन्, दुःखहरू हुन्छन्। के के त? एउटा भौतिक दुःख। विचार गरौँ, कहिलेकाहीँ बाटामा हिँड्दै थियौँ, भौतिक चिजहरूबाट हामीलाई चोट लाग्यो, लड्यौँ गर्ल्याम्मसँगले ढुङ्गामा ठोकियो खुट्टो अथवा कुनै अङ्ग केही भयो। अब यो दुःख कसै न कसैलाई छ, त्यो दुखेको लडेको अहिलेसम्म दुखी नै रहेको छ। त्यो दुःख छैन भने अर्को एउटा दुःख हुन्छ, दैविक दुःख। त्यो दैविक दुःख भनेको के हो भन्दा कुनै पनि दुःख दैवले गराइदिन्छ। माथिबाट केही कुरा अचानक आउँछ, अघिसम्म बाटोमा हिँड्दै गरेको व्यक्ति अचानक कुनै दुर्घटनामा पर्छ अथवा केही भएर अचानक उसले दुःख प्राप्त गर्दछ सधैँ व्यक्ति हो। यसलाई भनिन्छ दैवले गराएको दुःख, दैविक दुःख। अब यो पनि दुःख छैन भने अर्को एउटा यस्तो किसिमको दुःख छ जो नहुने संसारमा मनुष्य नै छैन। त्यो दुःख।